नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 अनिवार्य विषय सामाजिक अध्ययन अन्तर्गत रहेर एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यतामा रहेको पाठ 5 हाम्रा राष्ट्रिय दिवसहरू अन्तर्गत रहेर क्रियाकलाप अभ्यास तथा परियोजना कार्यमा रहेर छलफल गर्नेछौँ। So let's start. क्रियाकलापको 1 नम्बरमा भनेको छ हामीलाई देशको राष्ट्रिय दिवसहरू मनाउने तौर तरिकामा के के कुरामा परिवर्तन तथा वा सुधार गर्नुपर्ला, समूहमा छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। समूहमा छलफल गरेर कक्षामा निष्कर्ष प्रस्तुत गर्ने हो। मैले यहाँ लेखेको छु यस प्रकारले, यसै अनुसार मिलाएर लेख्नुहोला है। अब यो समूहमा छलफल गर्ने के के निष्कर्ष आउँछ त्यो लेख्ने। मैले चाहिँ यहाँ सानो रूपमा तपाईँको ज्ञानको लागि के कुरा लेखिदिएको छु है, सानो। अब राष्ट्रिय दिवसहरूलाई केवल औपचारिक चारिकतामा मात्र सीमित नराखी ती दिवसहरू अर्थात् ती दिनहरू, ती दिवसको दिन जुन दिन मनाइने दिन छन् नि, ती दिनहरूले चाहिँ दिने सन्देशलाई आत्मसात गरी मनाउनुपर्छ। दिवस मनाउँदा चाहिँ आम नागरिकमा राष्ट्रियता र देशभक्तको भावना जागृति गराउने खालका रचनात्मक कार्यहरूमा जोड दिनुपर्छ। दिवसका अवसरमा सम्बन्धित ऐतिहासिक घटना र पुर्खाहरूको योगदानका बारेमा नयाँ पुस्तालाई बुझाउने र उनीहरूलाई राष्ट्रप्रति त्यसपछि जिम्मेवार बनाउने खालका सुधारहरू आवश्यक छन्। यसरी हामीले लेखेका छौँ। बुझ्नुभयो पक्कै पनि तपाईँले। यस प्रकारले समूह छलफलबाट तपाईँले निष्कर्ष निकाल्न सक्नुहुन्छ। समूह छलफल गर्ने पहिला, अनि त्यसपछि निष्कर्ष निकालेर कक्षामा प्रस्तुत गर्ने, आफैले गर्ने कार्य हो यो। बुझ्नुभयो पक्कै पनि। अगाडि पनि छलफल गर्छौँ अब हामीले। प्रश्न नम्बर 2, तपाईँको विद्यालयमा पढ्ने अर्थात् तपाईँको विद्यालयमा पनि है, तपाईँको विद्यालयमा पनि राष्ट्रिय दिवस मनाउने गरिएको होला। ती दिवस कसरी मनाउने गरिएको छ, जोडी जोडीमा रहेर छलफल गरी ती दिवसको दिन दिने सन्देशको टिपोट गर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ बुझ्नुभयो पक्कै पनि, राष्ट्रिय दिवस मनाउने गरिएको होला भनेको छ तपाईँको विद्यालयमा पनि, अनि ती दिवस कसरी मनाउने गरिएका छन् भन्ने कुरा चाहिँ जोडी जोडीमा रहेर छलफल गरेर तपाईँले चाहिँ के गर्नुपर्नेछ त, ती दिवसले दिने सन्देश टिपोट गर्नुपर्नेछ। हाम्रो विद्यालयमा विभिन्न राष्ट्रिय दिवसहरू विशेष कार्यक्रमका साथ मनाइन्छ है, मनाइन्छन्। यस अवसरमा प्रभात फेरी, अनि त्यसपछि वक्तृत्व कला, कविता वाचन, हाजिर जवाब, सांस्कृतिक कार्यक्रम तथा राष्ट्रिय गीत गायन जस्ता गतिविधि सञ्चालन गरिन्छ। शिक्षक तथा विद्यार्थीहरूले दिवसहरूको महत्त्व अर्थात् दिवसको महत्त्वबारे विचार प्रस्तुत गर्ने गर्दछन्। यसरी हामीले यसलाई लेखेका छौँ। पक्कै पनि बुझ्नुभयो, ठिक छ नि? पक्कै पनि यसरी नै हो। र विशेष गरी यो चाहिँ तपाईँको विद्यालयमा मनाउने बेला कसरी मनाइन्छ, अनि त्यसपछि ती दिवसहरू मनाउन गरिएको होला, ती जोडी जोडीमा रहेर छलफल गर्ने, त्यसपछि दिवसहरूले दिने सन्देशहरू टिपोट गर्ने है। अब राष्ट्रिय दिवसहरूले दिने सन्देशहरू देशप्रेम, राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय गौरवहरूको भावना विकास गर्ने, त्यसपछि शहीदहरूको योगदानको सम्मान र गर्ने र प्रेरित गर्ने है, अनि त्यसपछि गर्न प्रेरित गर्ने अनि प्रेरित गर्ने, त्यसपछि लोकतन्त्र र नागरिक अधिकारको महत्त्व बुझाउने, राष्ट्रिय संस्कृति, इतिहास र पहिचानको संरक्षण गर्न सचेत गराउने, यसरी अनुशासित, जिम्मेवार र असल नागरिक बन्न प्रेरणा दिने, यस्ता खाले कार्यहरू राष्ट्रिय दिवसले दिने गर्दछन्। बुझ्नुभयो पक्कै पनि हामीले यसरी लेख्न सक्छौँ है। यो यस प्रकारले लेख्ने हो। अगाडि बढौँ। प्रश्न नम्बर 3, कुनै एक राष्ट्रिय दिवस मनाउने कार्यक्रमको खाका तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। खाका भनेपछि एउटा नमुना तयार पार्न भनेको कुनै एउटा राष्ट्रिय दिवस छ त्यो मनाउने कार्यक्रमहरूको खाका भनेको छ। जस्तै यहाँ मैले उदाहरणका लागि संविधान दिवस मनाउने कार्यक्रमको खाका लेखेको छु। तपाईँले भने आफ्नो अनुसार के के मनपर्छ त्यो लेख्न पनि सक्नुहुन्छ है। संविधान दिवस लेख्नुपर्छ भन्ने छैन। सबैभन्दा पहिला के हो त, कार्यक्रमको नाम के हो, संविधान दिवस विशेष समारोह है। अनि यो कार्यक्रमको नाम भइसकेपछि समय र स्थान, समय बिहान 10 बजे चाहिँ अनि विद्यालयको प्राङ्गणमा। अनि त्यसपछि समय स्थान लेखिसकेपछि मिति थाहा छ होइन, असोज 3 गते, यो त लेख्नु परेन। अनि त्यसपछि प्रमुख गतिविधिहरू, राष्ट्रिय झन्डाको झन्डा तोलन है, त्यसपछि राष्ट्रिय गानको गायन, संविधानको महत्त्वबारे प्रवचन र पुरस्कार वितरण, यति प्रमुख गतिविधिहरू हुने हुन्। सबैभन्दा पहिला राष्ट्रिय झन्डाको चाहिँ झन्डो उत्तोलन, अनि त्यसपछि राष्ट्रिय गान गाउने, अनि त्यसपछि संविधानको महत्त्वबारे प्रवचन र के गर्ने त पुरस्कार गर्ने, प्रवचन गर्ने, पहिला संविधानको महत्त्व किन छ भन्ने कुरा बुझाउने, त्यसपछि चाहिँ पुरस्कार वितरण गर्ने। अरू केही कार्यक्रम भएका थिए होला कुनै दिन हैन, हाजिर जवाब, अनि त्यसपछि अरू अन्य केही कार्यक्रम थिए होला तिनीहरूको चाहिँ पुरस्कार वितरण गर्ने। यो चाहिँ प्रमुख गतिविधि भए। अनि त्यसपछि सन्देश चाहिँ संविधानको रक्षा र पालनाका लागि सचेतना फैलाउने, यो सन्देश हामीले दिनेछौँ। यसरी यो के हो भनेपछि विशेष गरी यो एउटा खाका हो, कसरी कार्यक्रम चाहिँ कार्यक्रममा के के गतिविधि गर्ने अनि कहाँ हो स्थान भने मतलब कार्यक्रम कसरी सञ्चालन गर्ने सुरुदेखि अन्त्यसम्म भन्ने कुराको यो सानो खाका हो। तपाईँले पनि अझै राम्रोसँग लेख्नुहोला, बुझ्नुभयो पक्कै पनि। अब कार्यक्रमको नाम, समय, स्थान, प्रमुख गतिविधिहरू अनि प्रमुख है गेस्टहरू के के आउने हुन्, अतिथिहरू, त्यो पनि लेख्न सकिन्छ, सन्देशहरू यी लेख्न सकिन्छ। बुझ्नुभयो पक्कै पनि। यसरी हामीले यिनीहरूलाई लेख्न सक्छौँ। अब अभ्यासको 1 नम्बर, राष्ट्रिय दिवस भनेको के हो, राष्ट्रिय दिवसको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक तथा सांस्कृतिक क्षेत्रमा भएका महत्त्वपूर्ण घटना वा ऐतिहासिक उपलब्धिको सम्झनामा मनाइने गौरवपूर्ण दिनलाई राष्ट्रिय दिवस भनिन्छ। बुझ्नुभयो पक्कै पनि। राष्ट्रमा सामाजिक, आर्थिक र राजनीतिक तथा सांस्कृतिक क्षेत्रमा भएका महत्त्वपूर्ण घटना अथवा ऐतिहासिक उपलब्धिको सम्झनामा मनाइने गौरवपूर्ण दिनलाई चाहिँ राष्ट्रिय दिवस भनिन्छ। राष्ट्रिय दिवसका महत्त्व निम्नानुसार छन्। यसले चाहिँ हाम्रो पहिचानको संरक्षण र सम्वर्धन गर्न मद्दत गर्छ। देशमा घटेका महत्त्वपूर्ण घटना तिनले ल्याएको परिवर्तनको स्मरण गराउँछ। त्यसपछि भावी पुस्तालाई पुर्खाहरूको त्यसपछि योगदानको बोध गराई राष्ट्रप्रति जिम्मेवार र कर्तव्यनिष्ठ बनाउँछ। अनि त्यसपछि नागरिकमा राष्ट्रिय एकता, गौरव र देशभक्तिको भावना जागृति गराउँछ है। प्रश्न नम्बर 2, हामी शहीद दिवस किन मनाउँछौँ, कारण दिनुहोस् भनेको छ। शहीद दिवस किन मनाउँछन् भनेको छ। हामी राष्ट्रिय स्वाधीनता र जनताको अधिकार प्राप्तिका लागि आफ्नो ज्यानको आहुति दिने वीर योद्धा शहीदहरूप्रति उच्च सम्मान प्रकट गर्न शहीद दिवस मनाउँछौँ। शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा अनि गङ्गालाल श्रेष्ठ र दशरथ चन्द लगायतका वीरहरूको बलिदानलाई कदर गर्न र उनीहरूले देखेको सुन्दर र समृद्ध राष्ट्रको सपना साकार पार्न प्रेरणा लिनका लागि प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। पक्कै पनि बुझ्नुभयो शहीद दिवस किन मनाउँछौँ त? वीर पुर्खाहरूलाई सम्झिन, उनीहरूको योगदानलाई सम्झिन है, उनीहरूले दिएको देशप्रतिको योगदानलाई सम्झिन, आफ्नो ज्यानलाई देशको रूपमा समर्पण गरेको चिज हामीले सम्झिन है। मेरो ज्यानभन्दा ठुलो मेरो देश हो भनेर उनीहरूले यसरी हाम्रो देशका लागि ठुलो योगदान दिएका छन्, देशको लागि ठुलो योगदान दिएका छन्, त्यसैले यिनीहरूलाई हामीले सम्झिन्छौँ है। र शहीद दिवस किन मनाउँछौँ भन्ने कुरा यहाँ लेखेका छौँ। अगाडि बढौँ। प्रश्न नम्बर 3, हाम्रा राष्ट्रिय दिवस हाम्रा चिनारी र गौरव हुन् भन्ने शीर्षकमा सम्पादकीय तयार पार्नुहोस् भनेको छ। परीक्षामा आउँछ है यस प्रकारको सम्पादकीय। हाम्रा राष्ट्रिय दिवस हाम्रा चिनारी र गौरव हुन् भन्ने विषयमा है सम्पादकीय, हाम्रा राष्ट्रिय दिवस हाम्रा चिनारी र गौरव हुन् भन्ने कुरा यस प्रकार लेख्न सक्छौँ। राष्ट्रिय दिवसहरू कुनै पनि राष्ट्रको इतिहास, सङ्घर्ष, उपलब्धि र पहिचानका प्रतीक हुन्। नेपालमा मनाइने विभिन्न राष्ट्रिय दिवसहरूले हामीलाई देशप्रेमी, राष्ट्रिय एकता र नागरिक कर्तव्यप्रति सचेत बनाउँछन्। यस्ता दिवसहरूले राष्ट्र निर्माणमा योगदान दिएका वीर शहीद तथा अग्रजहरूको सम्झना गराउने काम पनि गर्छन्। राष्ट्रिय दिवस मनाउँदा नागरिकहरूमा राष्ट्रिय भावना जागृति हुन्छ र देशप्रतिको जिम्मेवार बोध बढ्छ। साथै नयाँ पुस्ताले देशको इतिहास, संस्कृति र मूल्य मान्यता बुझ्ने अवसर प्राप्त गर्छन्। त्यसैले राष्ट्रिय दिवसहरू केवल उत्सवका दिन मात्र नभई राष्ट्रको गौरव र पहिचान झल्काउने महत्त्वपूर्ण अवसर हुन्। निष्कर्षमा राष्ट्रिय दिवसको महत्त्वलाई आत्मसात गर्दै तिनलाई सम्मानपूर्वक मनाउनु प्रत्येक नागरिकको कर्तव्य हो। यी दिनहरू वास्तवमै हाम्रो चिनारी र गौरव हुन्। यसरी लेख्न सक्छौँ। तपाईँले लामो आफ्नो तरिकाले बनाएर पनि लेख्न सक्नुहुन्छ, ठिक छ, पक्कै पनि। अब अगाडि प्रश्न नम्बर यो 1 छ, परियोजना कार्यको लागि एउटा मात्र परियोजना कार्य छ। अब यहाँ परियोजना कार्य चाहिँ के भनेको छ पहिला त्यो कुरा यहाँ बुझ्ने। परियोजना कार्यको लागि यहाँ राखिएको छ यो प्रोजेक्ट वर्क। मैले अघिल्लो क्लासमा है एउटा भिडियोमा सम्झाइसकेको छु यो के हो, कति इम्पोर्टेन्ट छ भन्ने कुरा, त्यो अब आज सम्झाउन्न मैले है। र अब यहाँ चाहिँ तपाईँको विद्यालयमा बाल दिवस वा अन्य कुनै एक दिवस मनाउने कार्यक्रमहरूको योजना तयार गर्नुहोस्। यो योजनामा साथीहरूबीच विभिन्न जिम्मेवारीहरू बाँडफाँड गर्नुहोस्। कार्यक्रमको समाप्ति पश्चात यसको समीक्षा गर्नुहोस् भनेको छ। सबैभन्दा पहिला बुझ्ने प्रश्न अर्थात् के दिएको छ भन्ने कुरा बुझ्ने। तपाईँको विद्यालयमा बाल दिवस वा अन्य कुनै एउटा दिवस मनाउने कार्यक्रमहरूको योजना तयार गर्नुपर्नेछ। पहिला योजना तयार गर्ने के के गर्ने भन्ने कुरा योजना तयार गर्ने। त्यसपछि योजनामा साथीहरूबीच विभिन्न जिम्मेवारीहरू बाँडफाँड गर्ने, तैँले यो गर्छै, तैँले यो गर्छै होइन, तैँले गेस्टहरूको सम्मान गर्छै, तैँले यी सजाउँछै, यस्ता हुन्छ नि साथीहरूबीच यो उ गर्ने के मतलब एउटा एउटा समूहमा छलफल गर्ने है, साथीहरूबीच विभिन्न जिम्मेवारी बाँडफाँड गर्ने, 5 जनाको समूहले यो काम गर्ने, 5 जनाको समूहले यो काम गर्ने, यस्ता। अनि त्यसपछि कार्यक्रमको समाप्ति पश्चात चाहिँ यसको समीक्षा गर्ने, के के कस्तो भयो कार्यक्रम भन्ने कुरा समीक्षा गर्ने। अब सानो यो हिन्टो मैले भनिसकेको छु। विद्यालयमा बाल दिवस है भदौ 29 का दिन चाहिँ मनाइन्छ। मनाउनका लागि चाहिँ निम्न योजनाहरू गर्न सकिन्छ है। यसरी यो विशेष गरी यो सेप्टेम्बर 14मा है, सेप्टेम्बर 14मा मनाइने गरिन्छ। पक्कै पनि बुझ्नुभयो तपाईँले, सेप्टेम्बर 14मा मनाइने गराइन्छ र यो चाहिँ बाल दिवस चाहिँ नेपालमा चाहिँ भदौ 29 गते मनाइने गरिन्छ। अब यो योजना बनाउन सकिन्छ। सबैभन्दा पहिला योजना भनेको के हो त? बाल अधिकार सुरक्षित गरौँ भन्ने मूल नाराका साथ चित्रकला र कविता प्रतियोगिता आयोजना गर्ने योजना। त्यसपछि जिम्मेवारी बाँडफाँडमा चाहिँ के गर्ने भनेपछि कार्यक्रम संयोजक सभापति को बन्ने, मञ्च व्यवस्थापन कसले गर्ने, अतिथि सत्कार समूह र प्रचार प्रसार समूह छुट्याउने, यसरी समूह छुट्याउने जिम्मेवारी बाँडफाँड भनेपछि। अनि समीक्षा, कार्यक्रम सकिएपछि चाहिँ विद्यार्थीहरूको सहभागिता र उनीहरूले चाहिँ बाल अधिकारका बारेमा के कति बुझे भन्ने विषयमा शिक्षकसँग छलफल गरी आगामी वर्षका लागि सुधारका पक्षहरू है पहिचान गर्ने। अब यहाँ मैले विद्यालयमा चाहिँ बाल दिवसको चाहिँ कार्यक्रम नै यो अर्थात् यो नै दिवसको लागि राखेको छु है। तपाईँले भने अन्य कुनै दिवस राख्न सक्नुहुन्छ। अब जिम्मेवारी बाँडफाँड भन्ने कुरा बुझिसक्नुभयो। कार्यक्रमको सभापतिको बन्ने, मञ्च व्यवस्थापन कसले गर्ने, अतिथिको सत्कार समूह कसले गर्ने, अनि प्रचार प्रसार कसले गर्ने भन्ने कुरा छुट्याउने हो यो समूह बाँडफाँड भनेपछि। अनि त्यसपछि समीक्षा गर्ने, कार्यक्रम सकिएपछि चाहिँ विद्यार्थीहरूको सहभागिता र उनीहरूले बाल अधिकारका बारेमा के कति बुझे भन्ने विषयमा शिक्षकसँग छलफल गरेर आगामी वर्षका लागि सुधारका पक्षहरू पहिचान गर्न सकिनेछ है। अब यो के के कस्तो भयो समीक्षा होइन, शिक्षकसँग छलफल गरेर त्यतिखेरै भनिहाल्ने के यस्तो भयो, अनि शिक्षकहरूले सल्लाह सुझाव दिनुहुन्छ, तिमीहरूले यसरी गरेको भए अझ राम्रो हुन्थ्यो, यो चाहिँ निकै राम्रो गरेका छौ है तिमीहरूले। अनि त्यसपछि ए यो रामले दिएको है बाल बालिकाको संरक्षणका लागि अर्थात् बाल दिवसको बारेमा बालबालिकाको अधिकारका लागि संरक्षणका लागि दिएको प्रवचन अर्थात् भनौँ उसले बोलेका विभिन्न कुराहरू चाहिँ निकै राम्रा थिए है भन्ने कुरा गरेको हुन सक्छन्। यसरी समीक्षा चाहिँ लिने। अब यो सानो हिन्टो मैले भनिसकेँ। अब तपाईँले यसरी चाहिँ समीक्षा गरेर प्रस्तुत गर्नुपर्नेछ। ठिक छ, बुझ्नुहुन्छ पक्कै पनि के के भयो सबै सुरुदेखि अन्त्यसम्म मजाले प्रतिवेदनको रूपमा पनि लेख्न सकिनेछ। अब यो मैले हिन्ट मात्रै किन लेखेँ, उत्तर किन लेखेन भन्ने कुरा मैले अगाडिको भिडियोमा भनिसकेको छु, पक्कै पनि तपाईँले बुझ्नुहुनेछ है। यसरी आज हामीले के गर्यौँ त पाठ 5 हाम्रा राष्ट्रिय दिवसहरू अन्तर्गत रहेर क्रियाकलाप अभ्यास तथा सामुदायिक कार्य नभएर परियोजना कार्यमा छलफल गरेका छौँ। पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास लिएको छु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।